नमस्कार, स्वागत छ तपाईहरुलाई 8848 अनलाइन अपडेट्समा। आज हामी कुरा गर्दैछौँ भारत र पाकिस्तानबीच पुनः हिजो युद्धविरामको घोषणा भए पनि गोलाबारी रोकिएन। दुवै देशबीच आरोप-प्रत्यारोप। भारत र पाकिस्तानबीच पुनः युद्धविरामको घोषणा हिजो गरिएको थियो। सन् 2003 को युद्धविराम सम्झौतामा आधारित रहेर दुवै देशले शान्ति कायम गर्ने सहमति गरेका थिए, तर दुःखको कुरा यो घोषणाले पनि काम गरेन। हिजो राति मात्र कश्मीरको सीमामा फेरि एकपटक गोलाबारी भयो। दुवै पक्षले एक अर्कालाई सम्झौता उल्लंघन गरेको आरोप लगाएका छन्। भारतले भन्यो पाकिस्तानले पहिले गोली चलायो, पाकिस्तानको भनाई भारतीय सेनाले उस्काउने काम गर्यो। दुवै देशका रक्षा मन्त्रालयहरूले कडा वक्तव्य जारी गरेका छन्। यति बेला सर्वसाधारण, विशेष गरी सीमावर्ती क्षेत्रका नागरिकहरू त्रासित छन्। गोलाबारीका कारण स्थानीय विद्यालय बन्द छन्, किसानहरू खेत जान डराइरहेका छन्। यो परिस्थिति अझ बिग्रिन नदिई दुवै देशले संयमता अपनाउन आवश्यक छ। वार्ता मार्फत समाधान खोज्नु अहिलेको सबैभन्दा बुद्धिमानीपूर्ण बाटो हुनेछ। यदि तपाई शान्ति र स्थायित्वको पक्षमा हुनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र 8848 अनलाइन अपडेट्स च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।